अनावश्यक ढङ्गले मुद्दा लगाउने कुरामा गयो भने चाहिँ त्यो चाहिँ निकै ठुलो जनप्रतिरोध चाहिँ उहाँले सामना गर्नु, त्यो कुरा तयार भएर बस्नु चाहिँ म ओम प्रकाशजी र सुशीलाजीलाई संसद विघटन गर भनेर उहाँले लेख्नुभएको स्ट्याटसले लोकतान्त्रिक पद्धतिमाथिको हरण, सर्वोच्च अदालत र अख्तियारमा जलाउने र नखु जेलबाट 14,000 कैदी लिएर भाग्ने रवि लामिछानेको योजना र 1200 भन्दा बढी हतियार र लाखौँ गोली हतियार अहिले पनि बाहिर छन् र त्यो हतियार कसले लग्यो भन्दा जसले हतियार चलाउन जानेको छ, हतियार प्रयोग गर्न जानेको छ, लुट्न जानेको छ, माओवादी र त्यहाँसँग आबद्ध व्यक्तिहरूले लगेको भन्ने कुरामा कुनै शङ्का छैन। अब इन्द्रिया बाउ चन्द्रिया आयो भने यो कुरा गर्न सक्दैन होइन। र यो कुरा गृहमन्त्री र सुशीला कार्कीजीले गर्नुभयो भने आन्दोलनको ठुलो अवस्था सिर्जना हुन्छ र उहाँहरू यही आन्दोलन गराएर मुलुक द्वन्द्वमा गराएर संयुक्त राष्ट्रसङ्घ लगायतका उहाँहरूका गुरुबा गुरुआमाहरूका सेनाहरू नेपालमा आओस् भन्ने चाहनुहुन्छ। हामी त्यो आउन दिँदैनौँ। स्वतन्त्र टिबेटको नाममा के को नाममा यिनीहरूसँग हुनसक्छ, यो कुराको राज्यले छानबिन गरोस्। राजनीतिक दलहरूलाई त्यो आरोप लगाएका छन् गृहमन्त्रीले र 54जनाको हत्या भएको विषय चाहिँ सुशीला कार्कीदेखि लिएर गृहमन्त्रीदेखि लिएर बालेनदेखि लिएर यी सबैमाथि चाहिँ गम्भीर छानबिन हुनुपर्छ। बालेन र रविको दिन चाहिँ अब सकियो भन्ने कुरा पनि उनीहरूले बुझेका छन्। त्यही भएर पुराना दलहरूलाई दबाब सिर्जना गर्ने, भ्याली बाहिर जान नदिने, उनीहरूको पासपोर्ट रद्द गर्ने, उनीहरूलाई मुद्दा लगाउने र चुनाव भइहाल्यो भने पनि लड्न नदिने वातावरण बन्नु खोजेको 21वटा जाहेरी हालेको छ। अब उहाँले छानबिन गर्नु चाहिँ गर्नुहुन्न। संसद पुनर्स्थापनाको प्रक्रियामा पनि हामी गइसकेका छौँ। अब एउटा ठुलो आन्दोलन लोकतान्त्रिक दलहरू मिलेर सुरुवात पनि हुन्छ। अब ओम प्रकाशजीले गर्नुहुन्न भने ओम प्रकाशजीले घोक्रे ट्याग लगाएर ओम प्रकाशजीको ठाउँ हामी गएर हामी गर्छौँ। यो कुरा पनि तपाईँहरूलाई निरङ्कुशतावादी सरकार हो। यसले केपी ओली, देउबा, रमेश लेखकहरूलाई स्थान तोकेर भ्यालीभन्दा बाहिर जान नदिने भएर आयोगको सिफारिसको बहानामा एउटा नौटङ्की गर्यो। अब दुर्गा प्रसादजी सचिएर अब मरेको राजतन्त्रलाई फालेर अब लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने, जनताको समृद्धि बचाउने मोडलमा उहाँ सचेर आउनु भएको हो भने उहाँको आन्दोलनलाई नैतिक समर्थन गर्न सकिन्छ। एमाले पुनरुत्थानवादी शक्ति नै स्वीकार्दैन, राजा पनि स्वीकार्दैन, एमाले विदेशी दलालहरूलाई पनि स्वीकार्दैन, विदेशीको यो रङ्गभूमि बनाउने खेललाई पनि स्वीकार्दैन। एमाले राष्ट्रियताको पक्षमा अडिग छ। बालेन, ओम प्रकाश, सुदन लगायतका नक्कली जेन्जीहरू, विदेशी दलाल जेन्जीहरू चाहिँ हाम्रो कुरा हुँदैन। ओरिजिनल जेन्जीहरू चाहिँ लगभग साझा एजेन्डामा जाने ठाउँमा पुगेका छन् र ओरिजिनल जेन्जीहरू जसले चाहिँ नि जम्मा तिनवटा कुराको मात्रै माग गरेर उनीहरू आन्दोलनमा थिए, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, नातावाद गिरवादको अन्त्य गर्ने कुरा र सोसियल मिडियामा आफ्नो पहुँच बढाउने कुरा। सन्धेर भ्रष्टाचार गरेर बालेनजी पार्टी खोलेर फेरि जनतालाई झुकाउन सकिन्छ भन्ने कुलमानहरूको अभियानलाई यो ओरिजिनल जेन्जीहरूले बुझिसकेका छन्। त्यो ओरिजिनल जेन्जीहरूले दलहरूलाई स्वीकार्नुपर्छ भन्ने ठाउँमा पुगेका छन् र अहिले ओरिजिनल जेन्जीहरू पनि के निष्कर्षमा पुगेका छन्, बालेन, सुदन लगायतका व्यक्तिहरू भने यो भ्रष्टाचार विरुद्ध गर्दै कुलमानलाई तिनवटा मन्त्रालय किन दियो, भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय जहाँ भ्रष्टाचार सबभन्दा धेरै गर्न पाइन्छ। गुरुबा गुरुआमाहरूको देशतिर पनि राजनीतिक दलहरू छँदैछन्, बहुदलीय व्यवस्था छँदैछ, लोकतान्त्रिक पद्धति छँदैछ, संवैधानिक सर्वोच्चता छँदैछ। नैतिक रूपमा उनीहरूलाई पनि यो कुरा सङ्कट हुन्छ। त्यही भएर अहिले ओरिजिनल जेन्जीहरूसँग पनि हामी प्रत्यक्ष अप्रत्यक्ष कुराकानी गरिरहेका छौँ र उनीहरू संसद पुनर्स्थापनाको कुरा, हाम्रा मागहरूलाई सम्बोधन गरेर पर्याय सम्बोधन संविधान संशोधनको कुरा र दलहरूसहित सम्बन्ध रहेको, जेन्जीहरूसहित रहेको चाहिँ सर्वदलीय सरकार बनाउने कुरामा जानुपर्छ। र चोर्न मिल्ने जति लुट्न मिल्ने जति सबै चोरेर लग्यो, लुटेर लग्यो र उनीहरूले चोर्न नमिल्ने र लुट्न नमिल्ने जति सबै आगजनी गर्यो। अब आगजनी पनि यति गम्भीर ढङ्गले गर्यो कि अब त्यो चाहिँ नि विभिन्न खालका केमिकलहरू जस्तो सामान्यतः यो झ्यालका सिसाहरू चाहिँ 2500 डिग्री तापक्रम नभइकन पग्लिँदैन भनेर विज्ञहरूले भन्दो रहेछन्। यी अधिकांश पग्लेका छन् होइन। त देशभरि डिस्कर्डको प्रयोग गरेर उनीहरूले अघिल्लो दिनदेखि नै गुगल म्याप अपडेट गरेर आगजनी गर्नको लागि चाहिँ तयारी गरेर हतियार चलाउन सिपालु र बन्दोबस्तीका सामग्री सबै तयार गरेर जुन आगजनी गर्यो, यो चाहिँ ठुलो योजनाका साथ यो गरेको देखिन्छ। र यहाँ चाहिँ भौतिक सम्पत्ति र नगद त खास ठुलो नगद त परेन, भौतिक सम्पत्ति र लाइब्रेरी म्युजियमका सबै सामग्री हेर्ने हो भने निकै ठुलो क्षति चाहिँ यहाँ भएको छ।
अब यहाँ पुनर्निर्माण गर्ने कुरा के गर्नुभयो? केपी शर्मा ओली फेरि बस्ने सम्भावना यो घरमा कति छ? तपाईँ त अघि पनि उहाँसँगै हुनुहुन्थ्यो।
कतिपय कार्यकर्ताहरूले यो म्युजियम पनि बनाउनुपर्छ भन्ने कुराहरू पनि गरेका छन्।
उहाँको फ्यामिली अब बच्चा बच्ची नभएको र उहाँले सबैलाई बच्चा बच्ची सरै मान्ने भएको हुनाले उहाँको लागि त खास धेरै जग्गा जमिन चाहिँदैन होइन।
अब बेला भयो रामकुटी भन्थ्यो, अहिले ओलीकुटीका हिसाबले चाहिँ हामी उहाँलाई नजिकै गुन्डु, यो चाहिँ 2 नम्बर वडा सूर्य बनाएको, हामी 7 नम्बर वडा उहाँलाई बस्ने वासस्थानको व्यवस्थापन चाहिँ हामी गुन्डुवासीले नै गर्दैछौँ। उहाँ बस्नको लागि चाहिँ हामी यहाँ बजेट थप खर्च गर्दैनौँ।
भनेको उहाँलाई घर छुट्टै बनाइदिनुहुन्छ
हामी गुन्डुमा चाहिँ उहाँलाई बस्ने चाहिँ एउटा नामै ओलीकुटी राखेर बनाउँदैछौँ, हामी ओलीकुटी बनाउँदैछौँ। तर उहाँको लागि यहाँ हामी खर्च गर्दैनौँ। अब यो चाहिँ राज्यको सम्पत्ति भएको हुनाले जसरी अहिले गृहमन्त्रीज्यू अथवा वर्तमान सरकारले सम्पत्ति शुद्धिकरण लगाउने केपी ओलीको छानबिन गर्ने भनेको छ, मैले अस्ति भने यहीँबाट छानबिन गर्नुहोस् होइन। उहाँको नाममा जलाएका घरहरू, एउटा उहाँ दमक जाँदा बस्ने घर जो चाहिँ कोही साथीले बेचेर 30 वर्ष अगाडि किनेको उहाँले बेचेको घर एउटा जलाउनु भयो 20 लाखमा होइन। एउटा चाहिँ नि उहाँ गएको बेला बस्नको लागि कसैले नयाँ घर बनाएपछि पुरानो घर जुन बस्नु हुन्थ्यो त्यो जलाइयो होइन। एउटा चाहिँ उहाँको माइलो बुवाको छोराले पैतृक सम्पत्ति भनेर बिक्री भइसकेको र 100 वर्ष अगाडि हजुरबा हजुरआमाले बनाएको तेह्रथुमको घर चाहिँ जलाउनु भयो होइन। केपी ओलीको नाउँमा जुन 4-5 वटा घरहरू जलाइयो त्यो सबै उहाँको घर थिएन, यो बालकोटको घर पनि राष्ट्रिय सम्पत्ति जलाएका हुन्। र अब यसको मर्मत सम्भार गर्ने हो कि अब लाइब्रेरी बनाउने हो कि अब सङ्ग्रहालय बनाउने हो कि यो चाहिँ वर्तमान सरकारले गर्ने कुरा हो होइन। अब उहाँमाथि सम्पत्ति शुद्धिकरणको के गर्ने भने स्टन्टबाजी जुन गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले र अन्ट सन्ट बोलिरहनु भएको छ होइन। र गृहमन्त्रीज्यूले पनि म यहाँ आउनुको लागि अनुरोध गर्छु, यो राष्ट्रिय सम्पत्ति हो, त यो तपाईँकै सम्पत्ति हो, यसका लुटेरालाई समाउनुहोस्, यहाँबाट किमती सामानहरू महत्त्वपूर्ण गिफ्टहरू चोरेर लानेहरूलाई कारवाही गर्नुहोस् र यसलाई चाहिँ नि राष्ट्रिय सम्पत्तिको रूपमा प्रयोग गर्नुहोस् तपाईँको नैतिकता छ भने। अब सम्पत्ति शुद्धिकरणको के के नौटङ्की कुरा चाहिँ नगर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। र एमालेका कार्यकर्ताहरूको अस्ति हाम्रो प्रारम्भिक रिपोर्टमा 167वटा घरहरू हाम्रो नेता कार्यकर्ताको जलेका छन् होइन। अब राष्ट्रिय सम्पत्ति त अभूतपूर्व क्षति भएको छ। अब राष्ट्रिय सम्पत्ति क्षति भएको पनि अहिले सिंहदरबारभित्र जलेका सबै गाडी र मोटरसाइकलहरू 3000 भन्दा बढी सवारी साधनहरू चाहिँ संसदको पछाडि लगेर गृहमन्त्रीले राख्नु भएको छ। सरकारी कार्यालयहरू रातारात टालटुल गरेर रङ रोगन गरिरहनु भएको छ। यसको मतलब के हो भने गृहमन्त्री थुनिएका मान्छेहरूलाई छुटाउन लाग्नुहुन्छ। भक्तपुरमा र 14 जना मान्छे हाम्रो पहलमा हामीले समाएर थुन्नु लगाएको सबैले छुटाइसक्नु भएको छ उहाँले। र जलेका संरचनाहरू रातारात टालटुल गरेर रङ लाउनुहुन्छ। अब जलेका सवारी साधनहरू संसद भवनमा रहनुहुन्छ। गृहमन्त्री चाहिँ नि अपराधीहरू लुटेराहरू ठगहरूका चाहिँ प्रमाणहरू नष्ट गर्ने अभियानमा लाग्नुहुन्छ। त्यही भएर उहाँ चाहिँ यो सम्पूर्ण अपराधको मतियार हो भन्न सकिन्छ। र बालेनजी गृहमन्त्रीजी होइन, बालेनजीका जो टिम छ होइन, अब त्यो गोर्खाली भाइ, अब गोर्खाको कि गोर्खा पारीको होइन, ताप्लेजुङको अर्को एउटा चाहिँ नि तपाईँले एकदम चाहिँ देवता बनाएको एउटा साथी हुनुहुन्छ डाक्टर साहब, उहाँ ताप्लेजुङको हो कि ओलाङचुङ गोलाको हो कि अझ पारीको हो कि होइन। धेरै साथीहरू पारीतिरकै मान्छेहरू घुसपेट गरेर नागरिकता बनाएका एउटा टिओबीको भएको त अब सबै नाली आइसकेका छ। भनेपछि यी नेपाली भूमिमा बसेका विदेशीहरू र नेपाली भूमिमा बसेका विदेशी मन भएका व्यक्तिहरू जसको आडमा चाहिँ गृहमन्त्री बन्नु भएको छ ओम प्रकाशजी, उहाँ चाहिँ प्रमाण नष्ट गर्ने कुरामा हुनुहुन्छ। र 22 गते के अरे 23 गते 22 जना मात्रै प्रदर्शनकारीको मृत्यु भएको भनेको छ सेनाले होइन। त्यो दिन फ्रन्ट लाइनमा किन गोली चलेको छैन? एसएलआर कहाँबाट चल्यो? प्रहरीले 303 चलाउनु पर्ने हो होइन। दमकलको प्रयोग किन भएन? असु ग्यास किन प्रयोग भएन? र टियुको नाममा पानी बाँड्ने सुदन गुरुङहरूले पानी खानको लागि बाँडेका हुन् कि असु ग्यास पुस्नको लागि बाँडेका हुन् होइन?
भाँडा माझ्नदेखि कपडा धुनसम्म चाहिँ सेनालाई लगाए, त्यो कारणले हामीले फिर्ता बोलायौँ भन्नुभएको छ, यो हो र?
अब कसले कहाँ कसले लगायो भन्नु पऱ्यो भने यस्तो जेनरल कुरा गरेर भएन। हिजो एउटा पोर्टफोलियो मेन्टेन गरेर भूपू प्रधानमन्त्रीदेखि लिएर पूर्व सेक्युरिटी थ्रेट भएका मन्त्रीहरूलाई पिएसओ दिएको थियो। अहिले उहाँहरूले सबै खोज्नु भएको छ। उहाँको चाहना के हो भने सेक्युरिटी थ्रेट भएका मन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ जनताबाट एट्याक होस् अथवा जनताको नाउँमा उहाँहरूद्वारा परिचालित हतियार लुटेका अथवा उहाँहरूका नक्कली जेन्जीहरूद्वारा एट्याक होस् भन्ने उहाँहरूको चाहना हो। जनताले हामीलाई माया गर्छन् र युवा सङ्घ, भूपू सैनिक सङ्गठन, प्रहरी सङ्गठनले चाहिँ नेताहरूको सुरक्षा गर्छ। उहाँहरूको चाहना पुरा हुँदैन। काहीँ कतै त्यो ढङ्गले सेना प्रहरीको दुरुपयोग भएको रहेछ भने त उहाँले प्रमाणसहित ल्यायो भने त सरकारले गरेको त्यो व्यापार तथा पालन सन्धि उनले उपयोग गरे।
एमाले
अहिले पछिल्लो बेलामा चाहिँ नि जुन डेडिकेटेड फिडर लाइनको कुरा उनले गरेका छन् त्यहाँभित्र धेरै समस्याहरू छन्। 20 घन्टा पछाडि बिल उठाउनु पर्ने 19 घन्टामा काटेका सेटिङका कुरा छन्। कुलमान्छेले सिङ्गापुरदेखि थाइल्यान्डसम्म करोडौँ करोड पैसा बुझेका कुरा छन्। उहाँले बौद्धमा गएर चाहिँ नि सुनका चाहिँ कचौरा र प्लेटहरू बुझेर प्राप्त भयो भनेपछि मात्रै उहाँले चाहिँ धेरै प्रक्रिया अगाडि बढाएको छ। म त सोसियल मिडियामा उहाँको विरुद्ध 44 वटा प्रश्नहरू उठाएको छु, त्यसको जवाफ उहाँले दिनुपर्छ। अहिले पनि भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय कुलमानजीले किन राखिरहेका छन् यो कुरा तपाईँले खोज्नु होला। कुलमानजी नेपालको एक नम्बर भ्रष्ट व्यक्ति हो भन्ने कुरामा कुनै डाउट छैन। तपाईँहरूले भोलि हामी त पछुताउँछौँ यार, तपाईँले त सही भन्नुभएको छ भन्नुहुनेछ। 3 वर्ष अगाडि बालेन बेठीको यो विदेश दलाल हो मैले भन्दा मलाई चुनाव हराएर बालेनलाई जिताउन तपाईँहरूकै मिडिया लाग्यो। अहिले म चुनाव हारेको र बालेन जितेको परिणाम देशले भोग्यो। आज यति ठुलो क्षति देश 25 वर्ष पछाडि पर्यो र बालेनले काठमाडौँमा एउटा टोयलेट पनि बनाएन भने एउटा कुन चाहिँ बोल्दै थियो, भक्तपुरमा के के गरेँ मैले भनेको आएको बेलामा यो भक्तपुर सूर्यबिनाको 4-5 वटा घुम्न जानु होला। म यस वर्ष सांसदले के गरेको छ।